जङ्गल हरियाली चिसो हावा रहेको छ। यो जङ्गलको बाटो हुँदै मन्दिरतर्फ लागिरहेको छु दर्शकहरू। हेलो सेवा नमस्ते, जुजुलोपा झुरले फ्याफुला सिधेले गोर्ला गइच्यो छ्याजेले। आदरणीय दर्शकबिनहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकबिनहरू, अहिले चाहिँ हामी चाहिँ साथीहरूसँग तारकेश्वर महादेव मन्दिरतर्फ गएर छौँ। दर्शकबिनहरू, हामी चाहिँ सिँढी सिँढी बाटो गएर छौँ र दर्शकबिनहरू, तपाईँहरूले मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ, हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। दर्शकबिनहरू, यसको भिडियो चाहिँ म पुरै जोडेर देखाउँछु दर्शकबिनहरू, पछि हेर्दै गर्नु होला पछि जोडे। यो हरियाली वन जङ्गल र हावाको सुसेलीसँगै हामी चाहिँ तारकेश्वर महादेव मन्दिरतर्फ गएर छौँ। अहिले बाटो चाहिँ उकालो रहेको छ, हामी यसरी गएर छौँ। साथीहरू पनि अगाडि हिँडिरहनु भएको छ र म पनि पछाडि पछाडिबाट हिँडिरहेको छु। उकालो बाटो रहेर अलिक सास चाहिँ बढिरहेको अवस्था छ। दर्शकहरू, उकालो बाटो हामी निकै सास बढेर श्वास आउँदै उकालो निस्किरहेको छौँ हामी। अब मन्दिरको नजिक नजिक पुग्न आएको छौँ। अब चाहिँ नजिक ल हामी चाहिँ मन्दिर नजिकै आइसकेको छौँ। अब यहाँ पनि मन्दिर नै रहेको छ, घन्टी। यहाँ चाहिँ घन्टी बजाउने साथै यहाँ ढुङ्गा चाहिँ यसरी चाङ लाउने गरेको देखियो। यहाँ चाहिँ यो ढुङ्गा लगाउनुको कारण चाहिँ किन हो भने स्पष्ट मलाई थाहा भएन, पछि बुझेर जानकारी गरौँला। अहिले चाहिँ हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको महादेव मन्दिर जाँदैछ र जाँदैछ बाटोमा यसरी घन्टी पनि रहेको छ, घन्टी बजाउँछ र यहाँ चाहिँ सबैले चाहिँ आफ्नो चाहिँ मनोकामना इच्छा पुरा होस् भनेर चाहिँ यसरी ढुङ्गा यसरी चाङ लाउँदो रहेछ। मैले पनि यसरी लगाएर ढुङ्गा चाङ देख्न सक्नुहुन्छ। सबैले लाउँदो रहेछ। यहाँ चाहिँ जाँदाखेरि चाहिँ बाटैमा रहेको छ। यहाँ यसरी आफ्नो मनको पुरा इच्छा पुरा होस् भनेर यसरी ढुङ्गा यसरी बाटोमा यसरी सबै देख्न सक्नुहुन्छ। यो हिँड्ने भक्तजन यसरी लाग्यो यो ढुङ्गा चाहिँ यसरी मैले पनि यसरी लगाइदिएँ। ल देख्न सक्नुहुन्छ, यसरी अलिक ढुङ्गा चाहिँ चेप्टो चेप्टो चाहिने रहेछ, देख्न सक्नुहुन्छ यसरी। ल देख्न सक्नुहुन्छ, मैले पनि यसरी ढुङ्गा यसरी चाङलाई यो चाहिँ आफ्नो मनको इच्छा पुरा होस् भनेर चाहिँ सबैले यसरी हिँड्ने बाटो हिँड्ने भक्तजनले यसरी लाउने गरेको पाइयो। दर्शकबिनहरू, हामी चाहिँ मन्दिर नजिकै आइसकेको छौँ र मन्दिरको गेट पनि आइसकेको छ। यहाँ रेस्ट गर्नको लागि फलैचाहरू रहेको छ, मन्दिर गेट रहेको छ। यहाँबाट चाहिँ हामी मन्दिर प्रवेश गर्नेछौँ। यहाँबाट अब हामी मन्दिर प्रवेश गेट रहेको छ, यहाँबाट हामी मन्दिर प्रवेश गर्दैछौँ। यहाँ गेटमा यसरी साँडेको मूर्ति राखिएको छ, दुईतिरै यता पनि रहेको छ। र अब हामी यताबाट चाहिँ उकालो बाटो सिँढी चढ्छौँ। यहाँ चाहिँ गुफा रहेको छ तारकेश्वर महादेवको। हामी मन्दिरतर्फ जाँदैछौँ र बाटोमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ गुफा रहेको छ, भित्र देख्न सक्नुहुन्छ, भित्र देखिरहेको छ शिवलिङ्ग जुन ठुलो जरामा रहेको छ, जरामुनि यो चाहिँ पिपलको जरा रहेको छ। यहाँ पुजारीले टिका यसरी लगाइदिइराख्नु भएको छ, टिका लाउने यहाँ र प्रसाद पनि लिने गरेको छ। यहाँ प्रसाद पञ्चामृत सबै बाँडिआएको छ यहाँ पुजारीले। यहाँ सबै साथीहरूले चाहिँ यसरी पुजारीबाट चाहिँ टिका ग्रहण गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ सबैले टिका प्रसाद लिइराख्नु भएको छ यहाँ।
अकाल मृत्यु। अब हजुर यहाँबाट धेरै बेर लाग्दैन, 5 मिनट हुनुहुन्छ।
ए होइन होइन गुरु, ए यहाँको बारेमा चाहिँ हजुरले चाहिँ म भन्दिनँ, हिस्ट्री नबताउनुहोस्। म चाहिँ।
दर्शक बिनहरू, यो चाहिँ तारकेश्वर महादेव मन्दिर जाँदै गर्दा बाटोमा रहेको छ यो शिवलिङ्गहरू। यसरी हामी चाहिँ शिवलिङ्ग सबै छुँदै यसरी दर्शन गर्दै हिँडिराख्नु भएको छ हाम्रो साथीहरू। यसरी हामी चाहिँ बाटोमै रहेछ यो चाहिँ तारकेश्वर महादेब मन्दिर जाँदै गर्दा बाटोमा रहेको छ यो शिवलिङ्गहरूलाई। यसरी यताबाट चाहिँ छिरेर दर्शन गर्दै हामीले छुँदै यो चाहिँ ढोग्दै उता पल्लोपट्टिबाट निस्केर हामी चाहिँ आउट हुन्छौँ। यहाँ घुम्दै हुन्छ। यो चाहिँ सबै शिवलिङ्ग यसरी छुँदै छुँदै दर्शन गर्दै हामी जहाँ निस्कने पल्लो छेउबाट चाहिँ निस्कनुहुन्छ। ल उताबाट झन् आउट हुने रहेको छ, उताबाट आउट भएर आउँदै। दर्शकहरू, अहिले यो चाहिँ तारकेश्वर महादेब मन्दिर जाँदै गर्दा बाटोमा चाहिँ यसरी शिवलिङ्गको यसरी राखिएको छ शिवलिङ्ग। हामी चाहिँ ढोग्दै ढोग्दै घुमिरहेको छौँ।
तारकेश्वर महादेवको आज दर्शन गर्न पाए, एकदमै खुसी छौँ हामी चाहिँ। महादेवको यो तारकेश्वर महादेवको मूर्तिहरू मन्दिरमा घुम्न पाउँदा एकदमै हामी घुमिरहेछौँ, एकदम खुसी छौँ।
ल दर्शक मित्र, तपाईँहरू पनि तारकेश्वर महादेव आउँदै हुन्छ भने चाहिँ यो शिवलिङ्ग चाहिँ घुम्नु नबिर्सिनु होला। यो चाहिँ सबैले चाहिँ शिवलिङ्ग यसरी दर्शन गरेर जानु होला। देख्न सक्नुहुन्छ यो सबै लिङ्गको चाहिँ यो उत्तर साइडै यो चाहिँ फर्काएको देखिराख्नु भएको छ तपाईँहरूले यो। ल जय मन्दिरको मुनिपट्टि रहेको छ यसरी पहरो रहेको छ र बाटो चाहिँ यो रहेछ सिँढी सिँढी हामी चाहिँ यसरी गइरहेको छौँ। बाटै बाटै घन्टीहरू बजाउँदै हामी उकालो यसरी उकालो गइरहेछौँ। ठाडै उकालो रहेको छ, सिँढी सिँढी हामी गइरहेछौँ। यसरी बाटो देख्न सक्नुहुन्छ, सिँढी उकालो र यसरी छेउछेउमा यसरी डन्डीहरू लगाइएको छ, बार डन्डी डन्डी लगाइसकेपछि चाहिँ हिँड्दाखेरि चाहिँ मान्छे चाहिँ लड्दाखेरि पनि अलिकति यो समाउन सजिलो होस् भनेर चाहिँ यसरी बाटोमा डन्डीहरू यसरी राखिएको छ। यो उकालो चढ्दाखेरि यो डन्डी सम्बन्धै उकाली चढ्नु पनि सकिन्छ। उकालो अलिक सास बढिरहेछ, यो डन्डी सम्बन्धै उकालो चढ्न सकिन्छ। देख्न सक्छ हरियाली जङ्गल र साथीहरू पनि फोटो खिच्दै उकालो चढिराख्नु भएको छ। माथि धेरै माथि रहेको छ डाँडा, देख्न सक्नुहुन्छ। यो डाँडामा माथि चट्टानै चट्टान रहेको छ। दर्शकहरू, बाटोमा यसरी तारकेश्वर महादेव मन्दिर जाँदै गर्दा बाटोमा यसरी ठाउँ ठाउँमा यसरी देख्न सक्नुहुन्छ चट्टानै चट्टान ढुङ्गा यसरी रहेको छ। र यहाँ म यसो दर्शन गर्न लागिरहेको छु। बाटोमा यसरी देख्न सक्नुहुन्छ। माथितिर चाहिँ एकदम सुरुङ रहेको छ, माथितिर चाहिँ एकदम गुफा रहेको छ, पानी चुहिरहेछ। जय महादेव। उकालो हिँड्दै गर्दा तिर्खाइसकेपछि पानी यहाँ पानी खाने ठाउँ पनि रहेको छ, ढुङ्गे धारा। जस्तै पानी चाहिँ एकदम पानी चाहिँ माथितिर जङ्गलबाट झरेको चिसो पानी यहाँ चाहिँ रहेको छ। पानी धेरै मिठो रहेछ, पानी चिसो एकदम जङ्गलबाट आएको पानी एकदम चिसो रहेको छ। जुत्ता चाहिँ हामी यहीँ खोलेर यसरी जाँदैछौँ। अब हामी उकालो मन्दिर पुग्न लागिसकेको छौँ र जुत्ता चाहिँ यहीँ खोलिसकेको छौँ हामीले। यसरी जुत्ता खोलेर हामी उकालो जाँदैछौँ। यसरी छाना पनि लगाइएको छ, पानी परेको खण्डमा चाहिँ यसरी छाना लगाइएको छ, भिज्दैन यो मन्दिर इलाकातिर चाहिँ। देख्न सक्नुहुन्छ यसरी उकालो यस्तो सिँढीबाट चढ्नु पर्ने रहेछ। हामी यसरी चाहिँ चढेर उकालो यसरी साथीहरू चढिरहेको छ माथितिर, त्यो बाटो रहेको छ। दर्शक मित्रहरू, म पनि चढेँ अब यो सिँढीको बाटो यसरी उकालो रहेको छ, म पनि जाँदैछु माथितिर उकालो बाटो। यो चाहिँ सिँढी ठाडै उकालो सिँढी रहेछ यो चाहिँ फलामको, म उकालो चढिरहेको छु, देख्न सक्नुहुन्छ म चढ्दैछु उकालो। यहाँ चाहिँ मन्दिरमा यसरी दर्शन गर्दैछु हामी। मेन हाइट पोइन्टमा रहेछ माथि डाँडामा यो चाहिँ। यो चाहिँ यहाँ दर्शन गरेर चाहिँ हामी फेरि यहाँ तलतिर यो सिँढीबाट यसरी झर्छौँ हामी।
यो
एकदम अप्ठ्यारो बाटो रहेको छ। दर्शक बन्धुहरू, यहाँ चाहिँ यो तारकेश्वर महादेवको मन्दिरमा हामी हाइट पोइन्टमा आइसकेको छौँ हामी। यो चाहिँ चट्टान मुनि रहेको देख्न सक्नुहुन्छ, यसरी चट्टान मुनि रहेको छ। हामी यहाँ चाहिँ एकदम अप्ठ्यारो ठाउँमा रहेको छ। हामी चाहिँ सिँढी चढेर माथि चढेर यहाँ यो चट्टान मुनि रहेछ। हामी चाहिँ तारकेश्वर महादेवको चाहिँ दर्शन गरेर हामी फर्किन लाग्छ अब। यो चाहिँ
पैसा यताउति राख्ने म दानपेटीमा
पानपट्टिको हो।
मैले यहाँ हालिदिइसकेँ।
ल दर्शक तपाईँहरू पनि यहाँ तारकेश्वर महादेवको मन्दिर दर्शन गर्न आउन सक्नुहुन्छ। यो चाहिँ तारकेश्वर नगरपालिका यो 3 होइन, त्यो तारकेश्वर नगरपालिका 3। यो चाहिँ महादेव यो चट्टान चट्टान रहेको यो मन्दिरमा आएर तपाईँ चिसो हावामा चाहिँ घुमेर दर्शन गरेर जान सक्नुहुन्छ।
झापा जिल्ला
अनि
बिर्तामठ।
पूर्वबाट आउनुभयो यो दर्शन गर्न आउनुभयो कि के कामले आउनुभयो यतातिर?
हजुर, यहाँ यसो आफन्तकोमा आएको बेला यहाँ गुप्तेश्वर मन्दिर, यो तारकेश्वर मन्दिर छ यो डाँडामा।
यसो घुमेर जाउँ भनेर चाहिँ आउनुभयो।
हजुर, त्यो हिसाबले गर्दाखेरि के रहेछ, कसो रहेछ, यहाँको किम्बदन्ती के रहेछ बुझौँ भनेर यसो साथीभाइहरूसँग चाहिँ यसो घुम्दै हावा खाँदै फुर्सदको टाइममा चाहिँ आज बागमती प्रदेशको बिदा भएको दिनमा चाहिँ यसो घुम्दै यहाँ दर्शन गर्न आएको।
ए कस्तो लाग्यो तपाईँलाई यहाँको मन्दिर घुम्दाखेरि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यो अब पुरानो मन्दिर जस्तो छ भन्दाखेरि यहाँको चट्टानहरू, यहाँको चाहिँ बाटोघाटो पहिलेको किम्बदन्तीहरूले पहिलेको मान्छेहरूले बनाएको, साथसाथै अहिलेको चाहिँ यो गर्मी मौसममा चाहिँ शीतल खाने एउटा चाहिँ युगल जोडीहरू साथसाथै एउटा फ्यामिलीहरूसहित यसो घुम्न आउने ठाउँ, यो मन्दिरको पनि दर्शन हुने, शीतल छहारीको अवलोकन गर्दै यस मन्दिरमा चाहिँ दर्शन गर्न आएको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल भाइहरू चाहिँ यहाँ लाली गुराँस बोकेर आउनु भएको छ उहाँ तलबाट। भाइको शुभ नाम भन्नु त?
मौसम राई।
मौसम राई। यहाँ मास्टर कतै मन्दिर हिँड्नुभएको? ए उहाँ भाइको नाम दिपक तामाङ।
दिपक तामाङ।
लाली गुराँस देखाउनु त ओहो धेरै टिपेट ल्याउनु भएछ तपाईँले त। कहाँ कुन ठाउँमा टिप्नुभयो?
उतै तारकेश्वर जङ्गलमा।
ए भनेपछि एउटा मलाई दिनु सक्नुहुन्छ?
ए हुन्छ,
ल भाइले एउटा मलाई गिफ्ट दिए हुन्छ लाली गुराँस।
एउटा मात्रै।
ल ल भाइले चाहिँ ल ल भाइ धन्यवाद है त। आदरणीय दर्शक बहिनीहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब पनि गरिदिनु होला दर्शक बहिनीहरू। आज तारकेश्वर महादेवको मन्दिर तपाईँलाई जुन जोडेर भिडियो देखाएँ, तपाईँहरू पनि यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ दर्शक बहिनीहरू तारकेश्वर महादेवको मन्दिरमा। दर्शक बहिनीहरू, तपाईँहरूले जुन मेरो भिडियो हेरिसकेपछि कमेन्टबाट पनि जानकारी गराउन सक्नुहुन्छ। दर्शक बहिनीहरू, यदि कमी कमजोरी छ भने म चाहिँ कमेन्टबाट पनि सच्याउने मौका पाउनेछु। दर्शकहरू यति भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद।